सहकारीको बचत अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले आजदेखि औपचारिक काम सुरु गर्दै सम्बन्धित मन्त्रालय र सहकारी विभागका प्रतिनिधिलाई छलफलका लागि बोलायो। चीनले युक्रेन युद्धमा रुसलाई समर्थन जारी राखे कडा मूल्य चुकाउनु पर्ने नेटोको चेतावनी। चीन र हङकङ मुख्यालय भएका 20वटा संस्थालाई अमेरिकामा प्रतिबन्ध। र टी20 विश्वकप क्रिकेटमा आयोजक वेस्ट इन्डिजद्वारा अफगानिस्तान समक्ष 219 रनको लक्ष्य पेश, अफगानिस्तान जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र सुरज। समाचार अब विस्तारमा।
सहकारीको बचत रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले आजदेखि औपचारिक रूपमा काम थाल्ने भएको छ। संघीय संसद भवनको शंकर हलमा बिहान 11 बजेका लागि समितिको बैठक बोलाइएको छ। समितिको बैठकमा सम्बन्धित मन्त्रालय, सहकारी विभागका प्रतिनिधि, प्रदेशका कार्यालय र स्थानीय तहका सरोकारवालासँग छलफल गरी छानबिनको प्रक्रिया अगाडि बढाउने तयारी गरिएको समिति सदस्य सरिता भूषालले जानकारी दिनुभयो। यसअघि आइतबार बसेको समितिको बैठकले आफ्नो कार्यविधि पास गरेको थियो। समितिको कार्यादेश बनाएको कार्यदलसँग छलफल गरेपछि कार्यविधि पारित गरिएको हो। यो सँगै समितिले कार्यादेशमा उल्लेखित सहकारी र ती सहकारीसँग जोडिएको विषयको मात्र छानबिन गर्ने स्पष्ट भएको समिति सदस्य भूषालको भनाइ छ। अब समितिले कार्यादेशमा उल्लेखित सहकारी र रकम लगानी भएका संस्थाको छानबिन गरी सरकारलाई सुझाव दिनेछ। सहकारीको रकम हिनामिना अनुचित लेनदेन भएको विषयमा सडकदेखि सदनसम्म चर्को विरोध भएपछि सम्बन्धित निकायमा उजुरी परेका 29 सहकारीको नाम उल्लेख गरी अन्य सहकारीको सम्बन्धमा समेत छानबिन गर्न सक्ने गरी कार्यादेश तोकिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्दै नेपाली कंग्रेसले संसदीय समिति गठन गरेर छानबिनको माग गर्दै संसद अवरुद्ध गरेपछि समिति गठन गरिएको हो। गत जेठ 15 गते गठित समितिलाई 3 महिनाको कार्यावधि दिइएको छ। सूर्य थापाको नेतृत्वमा गठित संसदीय विशेष समितिमा एमाले र कंग्रेसका दुई दुई, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एक एक गरी 7 जना सदस्य छन्।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथिको मन्त्रालयगत छलफल आज सकिँदैछ। बिहान 11 बजेपछि बस्ने प्रतिनिधि सभाको बैठकमा आज विभिन्न 3वटा मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। आजको बैठकमा गृह, परराष्ट्र र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय अन्तर्गत विनियोजित बजेटका विभिन्न शीर्षकमाथि छलफल हुने कार्यसूची छ। यस्तै बैठकमा सांसद अमरेश कुमार सिंह, प्रेम सुवाल, बुद्धिमान तामाङ, रोशन कार्की, राजेन्द्र लिङदेन, ज्ञानबहादुर शाही, ध्रुव बहादुर प्रधान र बीना लामाले खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। गत जेठ 29 गतेबाट सुरु भएको विनियोजन विधेयकको विभिन्न शीर्षकमाथिको मन्त्रालयगत छलफल अन्तर्गत 18वटा मन्त्रालयको छलफल सम्पन्न भइसकेको छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। गृहमन्त्री लामिछाने पदमा रहेर सहकारीको बचत हिनामिनामा प्रकरणको छानबिन निष्पक्ष नहुने भन्दै निलम्बनको मागसहित अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा आज सुनवाई हुने भएको हो। यसअघि गत जेठ 28 गते न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोगपत्र मगाउन आदेश गरेको थियो। सहकारी ठगीबारे लामिछाने विरुद्ध कतै पनि उजुरी नपरेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र विरुद्ध परेको रिट निवेदनमा सर्वोच्चले अभियोगपत्र मगाउन आदेश दिएको हो। महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते सहकारी ठगीका मामिलामा लामिछाने विरुद्ध कतै पनि उजुरी वा जाहेरी नपरेको भन्ने विवरण भएको पत्र दिएको थियो। तर बहसका क्रममा निवेदकले गृहमन्त्री लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा नाम उल्लेख भएको र उहाँले लिएको ऋण समेत उल्लेख भएको जिकिर गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत रिट निवेदकले माग गरेका छन्। रिटमा महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता दिनमती पोखरेल र गृहमन्त्री लामिछानेलाई विपक्षी बनाइएको छ।
मुलुकको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार देशका बाँकी भूभागमा स्थानीय वायु र भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव परेको छ।
आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र अन्य प्रदेशका मधेस लगायत बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैबीच प्रतिकूल मौसमका कारण सोलुखुम्बुको लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलमा एक सातादेखि हवाई उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। गत जेठ 26 गतेदेखि विमानस्थलमा कुनै पनि जहाजले उडान भर्न नसक्दा खुम्बु भ्रमणमा गएका पर्यटक मर्कामा परेका हुन्। अत्यधिक हुस्सु र भिजिबिलिटी कमजोर हुँदा लुक्लामा जहाज र हेलिकप्टरले उडान भर्न नसकेको लुक्ला स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर दिवस दाहालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले युक्रेन युद्धमा रुसलाई समर्थन जारी राखे कडा मूल्य चुकाउनु पर्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोले चेतावनी दिएको छ। चीनले रुसलाई युद्धमा सघाउनुका साथै युरोपेली मुलुकमा पनि सम्बन्ध बढाउने गरी दोहोरो चरित्र निर्वाह गरिरहेको नेटोका प्रमुख जेन्स स्टोल्टेनबर्गले बताउनु भएको छ। चीनको सो दोहोरो भूमिका लामो समयसम्म नरहने भन्दै रणनीति परिवर्तन गर्नुपर्ने नेटो प्रमुख स्टोल्टेनबर्गले बताउनु भएको छ। बीबीसीसँगको अन्तर्वार्ताका क्रममा उहाँले युक्रेन युद्ध अन्त्यका लागि रुसले कुनै संकेत नदिएको समेत बताउनुभयो। स्विजरल्यान्डमा हालै सम्पन्न शान्ति शिखर सम्मेलनमा सहभागी मध्ये दर्जनौं मुलुकले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता जनाए पनि रुसले भने समयको बर्बादी मात्र भएको प्रतिक्रिया दिएको छ। युक्रेनले आत्मसमर्पण गरेपछि मात्रै शान्ति वार्ताका लागि आफू तयार हुने रुसको भनाइ छ। यसैबीच चीनले रुसलाई समर्थन गरेको विरोधमा अमेरिकाले चीनका केही संस्थालाई प्रतिबन्ध समेत लगाएको छ। चीन र हङकङ मुख्यालय भएका 20वटा संस्थालाई अमेरिकाले प्रतिबन्ध लगाएको हो।
अब खेल प्रसङ्ग। आयोजक वेस्ट इन्डिजले आईसीसी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानलाई 219 रनको लक्ष्य दिएको छ। सेन्ट लुसियास्थित डेरेन सामी नेसनल क्रिकेट स्टेडियममा अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 218 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि निकोलस पुरनले 98 रनको अर्धशतकीय इनिङ्स खेले। पुरनले 53 बलमा 6 चौका र 8 छक्का प्रहार गरे। जोन्सन चार्ल्सले 43, कप्तान रोबम्यान पावेलले 26 र साई होपले 25 रन जोडे। अफगानिस्तानका लागि गुलबदिन नोबले 2 तथा अजमतुल्लाह उमरजाई र नवीन उक हलले समान 1-1 विकेट लिए। अफगानिस्तानले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म अफगानिस्तानले 13 ओभर 2 बलमा 7 विकेट गुमाउँदै 95 रन बनाएको छ। समूह सीबाट अफगानिस्तान र वेस्ट इन्डिज यसअघि नै सुपर 8मा प्रवेश गरिसकेको छ।
सूर्य नेपाल गल्फ टुर अन्तर्गत जारी सिजनको अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप आजदेखि सुरु हुँदैछ। काठमाडौँको गोकर्ण गल्फ क्लबमा हुने 72 होलको प्रतियोगिता आगामी शुक्रबारसम्म चल्नेछ। कुल 15,50,000 रुपियाँ पुरस्कार राशि रहेको प्रतियोगिताको विजेताले 2,75,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै दोस्रोले 1,75,000 र तेस्रो हुनेले 1,22,000 रुपियाँ प्राप्त गर्ने आयोजक प्रोफेसनल गल्फ एसोसिएसन नेपालले जनाएको छ। सिजनकै ठूलो प्रतियोगितामा 37 प्रोफेसनल र 11 एमेच्योर गल्फरको सहभागिता रहने प्रोफेसनल गल्फ एसोसिएसन नेपालका महासचिव दीपक आचार्यले जानकारी दिनुभयो। 2 दिनको खेल पश्चात कट लागू हुनेछ। 36 होलको समाप्तिमा उत्कृष्ट 21 र टाइममा पर्ने प्रोफेसनल खेलाडीले मात्र अन्तिम 2 दिनको खेलका लागि स्थान बनाउनेछन्। एमेच्योर गल्फरको हकमा पनि कट बनाउन उत्कृष्ट 21 भित्र पर्नुपर्नेछ।
युरोकप फुटबलका पछिल्ला दुई खेलमा फ्रान्स र स्लोभाकियाले जित हात पारेका छन्। फ्रान्सले समूह डीको खेलमा अस्ट्रियालाई 1-0 गोलले पराजित गर्यो। अस्ट्रियाका म्याक्सी मिलान ओभरले 38औं मिनेटमा गरेको आत्मघाती गोलको मद्दतमा फ्रान्सले जित हात पारेको हो। यो जितपछि समूह डीमा फ्रान्स 3 अङ्कका साथ दोस्रो स्थानमा रह्यो। समान 3 अङ्कसहित नेदरल्यान्ड्स शीर्ष स्थानमा छ। यस्तै समूह ईको खेलमा स्लोभाकियाले बेल्जियमलाई 1-0 गोलले नै पराजित गर्यो। पहिलो हाफको 7औं मिनेटमा इभान स्क्रान्जले गरेको गोलमा स्लोभाकियाले बेल्जियमलाई स्तब्ध पारेको हो। यो जितसँगै स्लोभाकिया 3 अङ्कका साथ समूहको दोस्रो स्थानमा रहेको छ। समूह सीमा बेल्जियम नै सबैभन्दा बलियो र उच्च वरीयताको टिम हो, तर स्लोभाकियासँगको पहिलो खेलमा भने बेल्जियम पराजित हुन पुग्यो। हारपछि बेल्जियम दबावमा परेको छ। युरोकपमा आज राति टर्की र जर्जिया तथा पोर्चुगल र चेक गणतन्त्रबीच प्रतिस्पर्धा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।